Good morning guys, good morning. स्वागत छ यहाँहरूलाई मेरो भ्लगमा। आज म पोखराबाट कुस्मातिर गइरहेको छु। मैले बिचमा पोखरादेखि ह्याङ्जासम्मको भिडियो खिच्न पाइनँ, त्यसैले मिलन चोकदेखि चाहिँ भिडियो हाल्दैछु है त। अहिले हामी ह्याङ्जामा छौँ। ह्याङ्जाको मिलन चोकभन्दा अलि तल भाइरल रोड। यहीँबाट नै मैले भ्लग सुरु गरेँ है त गाइज। ल, हिजोको भारी बर्सातपछि आज मौसम खुलेको छ। चारैतिर हरियाली, सुन्दर दृश्यहरू देखिएको छ। यी सुन्दर दृश्यहरूलाई क्यामेरामा कैद गरेर हजुरहरूलाई देखाउन गइरहेको छु, कृपया हेर्नुहोला है त। ल गाइज, अहिले हामी ह्याङ्जाको मिलन चोक भर्खरै काटियो। अब हामी सुइखेततिर जाँदैछौँ है त।
गाइज, अहिले हामी घट्टे खोलामा आइपुग्यौँ। यहाँ देखिएको राइट ह्यान्ड साइडमा त्यहाँबाट धम्पुसतिर जाने बाटो हो। हामी त्यता नगइकन यता पुलबाट सिधै उकालोतिर उक्लियौँ, नौडाँडातिर। नौडाँडातिर उकालो। यो ठाउँको नाउँ पाउँदुर हो है, पाउँदुर हो। तलतिर ठुलो गाउँ छ, माथि कोट छ, पाउँदुर कोट है त गाइज। ल गाइज, अहिले हामी काँडेमा आइपुग्यौँ है। काँडे, लुम्ले काँडे, नेपाल अधिराज्यभरिकै बढी पानी पर्ने ठाउँ हो है गाइज यो। ल काँडे भयो अहिले। ल है गाइज, अहिले हामी लुम्लेमा आयौँ। लुम्ले।
ल गाइज, अहिले यो ढावा भन्ने ठाउँ है, ढावा। ल साथी हो, यो ठाउँको नाम नयाँ पुल हो। यहाँ बजार तल छ, बाटोभन्दा तल छ। यहाँबाट घान्द्रुक, गिरिठाटी हुँदै घान्द्रुक, छुमरुङ, एबिसी क्याम्पसम्म पुग्न सकिन्छ। साथै त्यहाँ दुईटा बाटो छन्। एउटा अर्को बाटो उल्लेरी हुँदै घोडेपानी पनि पुग्न सकिन्छ है साथी हो। तल जीपको, बसको व्यवस्था पनि छ तल बजारमा। ल साथीहरू, अहिले हामी पर्वत र कास्की जिल्लाको सिमाना, धौलागिरी र गण्डकी अञ्चलको सिमाना कास्कीबाट पर्वत प्रवेश गर्दैछौँ है साथीहरू। धौलागिरी प्रवेश गर्दैछौँ गण्डकीबाट।